कार्यवाहक मेयर आइन्द्रविक्रमजीले वान वे बाटो हटाउनु खोजेको तपाईँसँग त्यस्तो प्रमाण के छ? तपाईँलाई चाहिँ हिजो झन्डै झन्डै पार्टीले कारवाही पनि गरेको रहेछ हर्कजीलाई सहयोग गर्दाखेरि। त्यो रिस चाहिँ पोख्नु भएको उपमेयर, अहिलेको कार्यवाहक मेयर आइन्द्रजीलाई भन्ने कुरा पनि आयो कि। अनि तपाईँ चाहिँ बारम्बार उहाँमाथि जसरी झम्टिन खोज्नुभयो नि।
हिजो धरान उपमहानगरपालिकामा चाहिँ उसको बोलाइहरू, उसको रूपहरू मैले भनिरहनु पर्दैन। भोलि गएर चाहिँ के अरे श्रम संस्कृति पार्टीसँग पनि देश बनाउनको निम्ति भोलि जान सकिन्छ।
अध्यक्षज्यू नि, हजुरले हिजो हर्क साम्पाङलाई सपोर्ट गर्दाखेरि पार्टीले कारवाही चाहिँ गर्नु खोजेको थियो कि थिएन, त्यो चाहिँ त्यो नचपाई भन्दिनँ, तपाईँ त एकदम हाने मर्छ बोले टर्छ भन्ने टाइपको।
होइन, म सकेँ। होइन, होइन, म यो कुरो सकेँ। होइन, म भन्छु।
अब तपाईँ संसदीमा जाने भन्ने कुरो पनि रहेछ कि, व्यापक चर्चा चाहिँ।
होइन, त्यो
अरू वडाध्यक्षज्यूले चाहिँ यो चाहिँ निर्णय भएको होइन, छलफल मात्रै हो भन्दा पनि तपाईँ चाहिँ बारम्बार उहाँमाथि जसरी झम्टिन खोज्नुभयो नि, एक प्रकारले तपाईँ भौतिक रूपमै उत्रिनु खोजेको जस्तो देखिन्थ्यो कि। तपाईँ जतिको एउटा बुजुर्ग नेताले, वडाध्यक्षज्यूले त्यो गर्नु चाहिँ सुहाएन कि भन्ने कुरा आएको छ कि।
ठिक छ, त्यो कुरोमा म क्षमा पनि माग्न चाहन्छु। होइन, मान्छेको आफ्नो आफ्नो स्वभाव हुन्छ।
चाहिँ तपाईँलाई चाहिँ हिजो झन्डै झन्डै पार्टीले कारवाही पनि गरेको रहेछ हर्कजीलाई सहयोग गर्दाखेरि। त्यो रिस चाहिँ पोख्नु भएको उपमेयर, अहिलेको कार्यवाहक मेयर आइन्द्रजीलाई भन्ने कुरा पनि आयो कि। अहिले पनि तपाईँको मन चाहिँ हर्कजीसँगै छ भन्ने कुरा आएको छ, हिजोको प्रस्तुतिले भन्ने कुरा आएको छ।
होइन, त्यो कुरो होइन।
तपाईँ पार्टी फेर्नुमा फेरि माहिर रहेछ, राजावादी हुँदै माओवादी हुँदै यता एमालेमा आउनु भएको छ। अब तपाईँ संसदीमा जाने भन्ने कुरो पनि रहेछ कि, व्यापक चर्चा चाहिँ।
होइन, त्यो अहिले चुनाव आइरहेछ, चुनावी स्टन्ट गर्ने, चुनावी स्टन्ट गर्नुपर्ने जस्तो यो कुरोहरू त त्यस्तो किसिमको भइहाल्यो, आइहाल्नु भयो। चुनाव सकिसकेपछि बसौँ न। चुनाव सकिसकेपछि बस स्ट्यान्ड पनि सार्नुपर्नेछ, यहाँ भानुचोकको पनि चाहिँ व्यवस्थापन गरेर जानुपर्नेछ, हरेक कुरोहरूलाई मिलाएर जानुपर्नेछ। पहिला पनि यस्तो किसिमको गरेको थियो, अहिले तपाईँहरू चुनाव सकेपछि पनि त हुन्छ भनेर भन्दा पनि हुन्छ नि त, होइन? त्यो पनि नभन्ने होइन। अनि अहिले आएर चाहिँ हिजो धरान उपमहानगरपालिकामा चाहिँ उसको बोलाइहरू, उसको रूपहरू मैले भनिरहनु पर्दैन, सबैले बुझेको छ, त्यो समयले बताउँला, होइन? तर म एउटा कुरो के भन्छु भने हर्क साम्पाङ जो मेयर हुनुहुन्थ्यो, मेरो उहाँसँग कुनै लेनदेन पनि छैन, केही पनि छैन। कहिलेकाहीँ मान्छेको आत्मीयता मिल्छ।